हामीले कुरा राखिरहेछ।
उहाँको एकदमै राम्रो रेस्पोन्स छ।
तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न।
हामीले चाहिँ अब जेनजीले मुभमेन्ट पनि त ग्रुप त होइन नि त। सो हामीले चाहिँ अब गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ बाबा बनाएको आशा छ बाबुआमाले गरे धोका दिँदैन।
जो जो माथि छन् सबैले देखाएको छन्, जेन्जीको लिडर को हो भनेर सबैले देखाएको छन्। तर मलाई लाग्छ त्यो जेन्जी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेन्जीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु।
त्यही छ। अब नेक्स्ट एउटा फेरि मिटिङ गर्ने भन्नुभएको छ र हामीले हाम्रो मुभमेन्ट त्यही छ, 2 महिनाभित्रमा चाहिँ एउटा 2 महिना होस् या 3 महिना होस्, तर चुनाव आउनुभन्दा अगाडि सबैजनाको केस फाइल ओपन भएर जेन्जी पाउनु।
मलाई लाग्छ रियल जेन्जीहरू हाइज्याक भएको छ, रियल जेन्जीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिरहेको छ भन्दा नि हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार नै राखेका छौँ। जो जो यहाँ जेन्जी बनिरहेको छ नि, त्यो जेन्जी फेक जेन्जी हो अथवा जेन्जी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो, नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए कति देखे पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो।
जेनजीको लिडर छैन कोही पनि।
उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेन्जीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेन्जी छौँ, हामी रियल जेन्जी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला। तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेन्जी रियल घाइते अमर सहित जो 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 छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने सत्ता के अरे जेन्जीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ। हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेन्जीलाई खबरदार छ, जो फेक जेन्जी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ, हाम्रो कुनै लिडर पनि छैन।
तपाईँहरूको आन्दोलन
हाम्रो आन्दोलन हाइज्याक गर्नमा धेरैको हात होला, प्री प्लान पनि होला, विदेशी डिजाइन पनि होला, त्यो ठाउँमा छ। त्यो मलाई सत्य तथ्य छैन, मैले बोल्न पनि मिल्दैन। तर हाम्रो जुन रियल जेन्जीहरू आएर फाइट गरे त्यसमाथि कुल्चिएर चाहिँ माथि फेक जेन्जीहरूले सङ्गठनहरूले हाइज्याक चाहिँ गरेको छ। उनीहरू कुल्चेर हाम्रो टाउकोमै कुल्चेर हाम्रो गोली लागेको छातीमै कुल्चेर माथि गएर म जेन्जी हुँ भनेर भनेको छ।
उनीहरू भने को माथि गयो?
उनीहरू हुन सबैले देखिरहेछ, जो जो माथि छ, जो जो सङ्गठनमा आबद्ध छन् उनीहरू नै हुन्।